पानी पर्नु खोज्यो, पानी परेन। बिरुवाहरू एकदमै प्यासी प्यासी भइसकेको अवस्था छ। अनि यो बिरुवालाई पानी लाउनु नभ्याएको अवस्था छ। ल ठिक छ,
यस्तै हुनु सबै।
मल पुग्यो भने हुन्छ नि। अनि हाम्रो चाइनिज साग चाहिँ रेडी भएको छ, रेडी गर्दै हो। भोलि बजार लगेर जानुपर्ने। रात परिसक्यो, भोलि ढिलो हुन्छ र हामी चाहिँ
यो गोबर त दाजु होला हौ त।
साग टिप्दैछौँ।
है।
ओ के हुन्छ हुन्छ, एक हप्तामै
कोपी कति भयो कोपी?
छैन भने महँगो, छ भने सस्तो। यही चाहिँ ठिक छैन मार्केट दिक्तेल बजारमा।
कति भयो कोपी?
हेलो, गुड मर्निङ भइसक्यो मेरो चाहिँ। ल अनि आज चाहिँ बजार हो, त्यही भएर छिटो उठेको। बजार चाहिँ के छ भने अलिकति कोपी लगेर जानु पर्यो भनेर। जाडो छ एकदम, यस्तो जाडो छ कि कोपीको चाहिँ अहिले भाउ त्यति राम्रो छैन। हुन्छ हौ, ढिलो भयो।
कति भयो त?
ल हाम्रो बजार चाहिँ एकदम तयारी छ कुद्नुको लागि। यहाँबाट चाहिँ कुटुङ टुङ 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 कुद्दै गएर आफ्नो आफ्नो ठाउँमा सामानहरू राख्नुपर्ने हुन्छ। ल ल मार्छन् यहाँ त मार्छन्।
अन्त कुन छ?
जाऊ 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 जाऊ। ल ए ल ल ल।
यो
यति हुन्छ त 20 रुपियाँ कसरी?
तपाईँले लाउने भाग
म लाउँदै गर्छु, निकाल्नु न गोजीबाट के,
निकाल्दिनँ त्यसो भए त। छैन,
निकाल्नु न, अझै लान्छु क्या।
त्यो त 20 रुपियाँ महँगो ऊ भयो नि त।
ए बाबा नि 2 रुपियाँ गोटा पनि नपाउनु त हामीले चाहिँ। ए बाबा नि ल्याउनु न हौ, नहोस् न त, ल्याउनु न त्यो गोजीको निकाल्नु त।
होइन हौ, खोर्सानी नै छैन। अनि आन्टी छैन कि खोर्सानी नै,
अड्कलेको है, अड्कलेको
अर्कालेको होइन। ए
ठ्याक्क।
यहाँ छ ढोक्रोमा लिएको।
थिल थिल भएछ र हेर्नु न, रङ पो सरेछ।
हजुर, यो टिप्नु त बिहानै टिपेको, काउली त थियो सक्यो भयो हौ। हजुर हस् ल, आफै भाग लगाएर लानु हो।
जोख्ने छ कि झुन्ड्याएर
हजुर
है त।
हस्, ढोक्रोमा लिएको, फेरि बाइकमा यो कुच्चियो कि अलिक।
फेरि नि भाइ ओबानामा काट्नुपर्छ नि यो काउली, आजै खाइहाल्दा त ठिकै हुन्छ, भोलितिर त कालो पर्छ क्या।
3 केजी 700। 3 6
तरकारी कसरी हो?
150 रुपियाँ।
कति यो?
कति लाने यो?
कति भयो भन्नु? 300 ग्राम।
395 ग्राम भयो।
यहाँ फिर्ता नभएर यहाँ मान्छे।
हुन्छ, त्यो डाँठ म खान्छु, राखिदिनु। हस्,
यो त हदै भयो नि त।
यो कलिलो थियो र लिएको हो मैले खास चाहिँ। अनि राम राम राम। अनि यो बिउ अलिक सस्तो भयो कि के भयो हो? बोट चाहिँ यत्रो यत्रो छ फेरि यो।
नसक्ला त। यस्तो त फुल्लो मात्र रहेछ है क्या।
अनि त्यही त
यो अलिक यो उना ऊ भएको नि। जोखिम त आधा आधा यो त फ्याले फ्याले नि उडी जाने हो त लिएर। यो डाक्लै मात्रै छ त।
डाँठ चाहिँ डाँठलाई म खाने, टुप्पी टुप्पी दिदीहरू खाने। होइन ठिक छ ठिक छ,
लु जोखिम त आधा आधा के
पुग्छ पुग्छ कि पुग्दैन हौ? प्लास्टिक पनि छैन हौ मसँग त। दिदी हजुर प्लास्टिक छ भने छ तपाईँको गोजीमा?
त्यति जोख्नु त।
त्यो खलाउनु पाए पनि हुन्थ्यो तपाईँहरूको एकछिन।
मेरो त प्लास्टिक पनि छैन आज त, सबै कहाँ गयो।
च्याउ कसरी रहेछ दिदी अहिले?
एउटा उयो प्लास्टिक छ त माग्नु न।
200 रुपियाँ पराले च्याउ कति सस्तो खोइ?
पराले जाल्पाबाट ल्याएको अरे हौ। अस्ति त 300ले किनेको थिएँ,
ए
अहिले त 200। अलि राम्रो छैन है? होइन उसको चाहिँ राम्रो थियो, उसको
अस्ति ओबामा थियो, यो अलिक पानी छिटो
छिपेकोमा
यो छिपिएको होला।
200ले दिएको रहेछ नि त।
ए
त्यही भएर हल्ला रुस भइहाल्यो के, नपाएर त्यति धन्दा
ए म पनि फलाउँदैछु कि। अनि
अलि मिलाएर दिने बिक्री भइहाल्छ एकैछिन होइन।
हजुर यो च्याउ हो होइन, छिपिएको रहेछ।
अलिक छिपेको छिपेको।
टिप्यो भने चाहिँ हुन्छ।
हजुर। 545 आधा केजी।
आधा केजी रहेछ।
हजुर। ए, त्यो पनि फाल्नु पऱ्यो।
किस्ने त निचोक्ने हो।
होला है आधा केजी। मैले
म त पत्ता सत्ता सबै लाएँ है, ज्याङज्याङ हुँदैन।
के ल्याउनु भयो ल्याउनु भयो नि यो डाँठेसँग।
होइन, कलिलो खानुहुन्छ होला भनेर नि मैले।
यो त के खानु, कुन्ताको गुलियो न गुलियो हुन्छ त्यही माथि।
हो।
खानु त मान्छेले यसो डाक्ला पनि खान्छ नि, टोक्छ नि कडा कडा।
अन्त खेरो जान्छ भनेर नि त मैले।
यो चाहिँ के यो केलाएर अनि आलुसँग पिरो बनाएर भुटेर खानु चाहिँ हुन्छ, टमाटर हालेर। यही मात्र पनि खान्छ नि त, यो र टमाटर क्या बनाएर होइन आलु।
पुगेन 400 ग्राम।
400 ग्राम।
हजुर, यतिकै हिसाब गरिदिउँ। ल, हाम्रो व्यापार सकिसकेको छ। अलिअलि सस्तो सस्तै बेचियो आज चाहिँ। यस्तै छ अब व्यापार, कहिले महँगो कहिले सस्तो, चिटिक्कै पारेर। ल, आलु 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 मजाले फलाएछ हौ आलु। टमाटर कसरी रहेछ दिदी? 100। 100। आमामा, यो आलु केमा फलेको हो? हत्तेरिका हो। ल, यस्तो छ बजार बजार। ल, फेरि चुनाव लागिरहेछ यता, चिटिक्कै पारेर। ल, यस्तो छ है आफ्नो आफ्नो व्यस्त। ल, व्यापार पनि सकिसकेको छ। अब घर गएर फेरि दिउँसोको काम गर्नुपर्ने हुन्छ, बिहानको काम सकियो। ल, आइया।